यतिखेर हामीसँग संवाद गर्नको लागि युग पुरुष भरत जङ्गम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो कुलमान घिसिङले के गर्दैछन् यतिखेर? सुशीला कार्कीले कुलमान घिसिङलाई तपाईँहरू राजीनामा दिनुस् भनेपछि कुलमान घिसिङले म कुनै पार्टीमा संलग्न छैन, मैले कुनै पार्टीको सदस्यता लिएको छैन, त्यसकारणले म अहिले राजीनामा दिन्न। यदि मैले राजीनामा दिने पर्यो भने, दिइहाल्नु पर्यो भने पनि मेरो अहिलेको मन्त्री ठाउँमा अर्को मेरै मान्छे, मेरै चिनजानको मान्छे हुनुपर्छ भनेर भन्नुभयो। यो कुलमान घिसिङले मन्त्री पदलाई आफ्नै पेवा सम्झिनु भएको हो कि यो नयाँ मन्त्रीहरूमा पनि झन् जेनजी आन्दोलनपछि परिवर्तन भएर आएका मन्त्रीहरूले त अलिकति राम्रो गर्ला नि त, देशमा यो पद लुप्त नहोला नि त भनेर त के विधि पद लुप्त देखिन्छ यी मन्त्रीहरू?
होइन, अब कुलमानले त्यो भन्यो भन्ने कुरा आधिकारिक रूपमा आएको छैन। हेर्नुहोस्, छैन, आधिकारिक उनी आफैले भनेको छैन नि, भनेको छ र
आधिकारिक भिडियो नि आइसक्यो, आइसक्यो हजुर, आधिकारिक भिडियो आइसक्यो, म कुनै पार्टीमा संलग्न छैन भनेर।
त्यो आयो, तर मेरो सट्टा अर्कोलाई चाहिँ मतलब दिनु भन्ने आधिकारिकता आएन नि, त्यो त भने होइन होला। किन त्यस्तो भन्नु त ज्यादै नराम्रो कुरा हो नि। त्यो मन्त्री पद के उनको प्यावा हो र, होइन? उसको बपौती सम्पत्ति हो र? म नभए मेरो भाइले पाउनुपर्छ भन्न पाइछ र? पाइन्न नि। त्यस कारण त्यो चाहिँ भने होइन होला। मान्छेले आजकलको अब संसारमा त यो हेर्नुहोस्, राम भन्यो भने श्याम भन्दैन, श्याम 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 भनिदिन्छन्।
तर समाचार माध्यमहरू छ्यापछ्याप्ती भइसक्यो।
हेर्नुहोस्, रामलाई श्याम बनाइदिन्छन् तुरुन्तै।
तर यो दुई चार दिन यता कुलमान घिसिङको नैतिकता त देखिएन नि होइन पछिल्लो समय?
होइन, अब ठिकै छ, उनको चाहिँ नि नैतिकता बिस्तारै मतलब राम्रो वा नराम्रो कुरा चाहिँ नि फैलिहाल्छ नि, त्यो छोपेर छोपिन्न। तर एउटा कुरो के छ भने उनले आफ्नो यो पछिल्लो दिनमा कहिले बिजुली उज्यालो मन्त्री उज्यालो पार्टीमा गए, कहिले होइन है म उज्यालो पार्टीमा छैन भने, त्यसपछि फेरि रविको चाहिँ नि पार्टीमा गए, रवि पार्टीमा भने तेस्रो चाहिँ नि बरियात क्रममा बसे, तेस्रोमा पहिलो रवि भइहाले, दोस्रो बालेन भयो, तेस्रोमा बसे भन्ने चाहिँ नि आधिकारिक रूपमा चाहिँ नि पार्टीको मुखपत्रबाट आयो।
हो हो दोस्रो दोस्रो
तर उनीबाट चाहिँ आएको होइन है, फेरि म तेस्रोमा छु भनेको छैन उनले, तर पार्टीले उनलाई चाहिँ तेस्रोमा लिएको स्वीकार गरेर प्रचारमा ल्याएको छन्।
छैन छैन हो
अब उता उज्यालोमा पनि उनी छैनन् भनेर आफैले भने होइन, उज्यालोमा पनि रहन्छन्।
हो
अब रविका पनि नगएर चाहिँ नि मतलब रविले चाहिँ रविको पार्टीले लेख्या हो कि त्यो पनि अब बुझ्नु बाँकी छ। त्यस कारण यदि चाहिँ नि उनी पार्टीमा गएको हो भने उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, यो चाहिँ पक्का हो।
उपसभापति पद पाएँ भनेर मक्ख परेर सिग्नेचर गरेर आउने अनि अहिले चाहिँ राजीनामा दिनुपर्छ भनेर म कुनै पार्टीमा संलग्न छैन भन्ने, यो कस्तो खालको दोहोरो चरित्र हो?
त्यही त दोहोरो चरित्र भने त त्यस कारणले त्यो हो भने उनले राजीनामा गर्नुपर्छ, त्यति नै हो
बब्लु गुप्ता, जगदीश खरेललाई पनि राजीनामा गर्नुहोस् भन्नुभयो सुशीला कार्कीले, यो तीनवटा मन्त्रीहरूलाई भन्नुभयो।
भनेर सुशीलाजीले भन्नुभयो भनेर अनलाइनमा आयो। अब त्यो त मतलब के भने यो निर्वाचन गर्नको लागि गठन भएको सरकार भएको हुनाले निर्वाचन अगावै कुनै पनि पार्टीमा संलग्न व्यक्ति त्यहाँ बस्नु हुँदैन, नैतिकताको आधारले नै हुँदैन। यदि बसेछन् भने ती व्यक्तिहरूलाई भोलि जनताले त्यसको चाहिँ नि हिसाब किताब लिन्छन्।
म पार्टीमा संलग्न भएपछि पार्टीको सदस्यता लिएपछि म राजीनामा गर्छु भन्नुभयो फेरि।
त्यही त पार्टीको सदस्यता नलिएको हो भने किन पार्टीले मतलब यो प्रचारमा ल्यायो, त्यो पनि एउटा त्यो कुरा छ होइन।
कि यो कुलमान घिसिङले बार्गेनिङ गर्दैछ, जस्तै यता पनि ठिक्क उता पनि ठिक्क भने जस्तो तरिकाले अब यता रासोपामा पनि बालेन शाहलाई जत्तिकै केन्द्रीय सदस्य मलाई पनि चाहिन्छ भनेर उहाँले बार्गेनिङ गर्दै हुनुहुन्छ अरे, त्यो नदिएदेखि अझै त्यहाँबाट पनि फिर्ता लिने कुरो पनि छ भन्ने कुरो छ।
त्यो पनि आधिकारिक छैन, त्यो पनि आधिकारिक छैन। यो पनि मतलब के भने मिडियाले नै मतलब के भनेको कुरा हो। अब आफू अब उनले के भन्नुपर्छ भने तुरुन्तै पत्रकार सम्मेलन गरेर म चाहिँ नि मतलब के भने तेस्रो वरीयताको व्यक्ति पनि होइन रासोपामा, र मैले यसरी बार्गेनिङ गरेको छैन, र मैले चाहिँ उज्यालो पार्टीमा केही पनि छैन म होइन भनेर उनले चाहिँ नि प्रष्ट रूपमा जनतामा आज तुरुन्तै आउनु पर्यो, अन्यथा राजीनामा दिनु पर्यो।
हो
यो चाहिँ उनको नैतिकताको कुरा हो। यो हामी बाहिरबाट पनि भन्ने कुरा यही हो। हेर्नुहोस्, यदि उनीसँग अलिकति पनि नैतिकता छ भने उनलाई मैले मतलब नराम्रो दृष्टिकोणबाट हेरेको छैन होइन, त्यस कारणले मैले उनलाई चाहिँ नि सुझाव र सल्लाह के दिन्छु भने उनले आजै जे छ आफ्नो प्रष्ट कुरा देखाइदिनु पर्यो कि म यो अवस्थामा छु, म चुनाव लड्छु वा लड्दिनँ, वा मेरो मान्छे लड्छन्, म चाहिँ नि बाहिर बसेर सहयोग गर्छु, त्यो भन्नु पर्यो। र म यदि चाहिँ त्यस्तो किसिमको सहयोग गर्ने हो भने उहाँले पार्टी मन्त्री परिषदबाट राजीनामा दिनुपर्छ। तर उनले मन्त्री परिषदमा आएर कार्य गरेकोमा चाहिँ नि हामीलाई चाहिँ के लागेको छ भने जस्तो उनले धेरैवटा ठेक्का 150वटा भन्दा बढी चाहिँ ठेक्काहरू तोडे होइन, त्यसपछि अहिले सबै उहरू चाहिँ ठेकदारहरू तदारुकता साथ काम गरेर देखिन्छ।
हो हो
जस्तो म हिजो धुलिखेल गएको थिएँ, धुलिखेल जाँदाखेरि त्यो बाटो केही दिनदेखि अवरुद्ध थियो।
हो।
आज महिना दिन डेढ महिना अगाडि त्यहाँ चाहिँ बाटो बन्द भएको थियो र अहिले चलिराखेपछि मैले त्यहाँ सोधेँ के हो भने यो कुलमानजीले चाहिँ मतलब के ठेकदारलाई बोलाएर तिमीहरूले गरे गर, नगरे चाहिँ तिमीहरू ठेक्का तोडिदिन्छु भनेर भनेको हुनाले यो चाहिँ काम अहिले भटाभट भइरहेको छ भनेको राति बिहान दिउँसो पनि भइरहेको छ। त यसरी सबै मतलब क्षेत्र उनले चाहिँ नि मतलब के यता गरेको देखिन्छ होइन, आफैले पनि फिल्ड निरीक्षण गर्दा पनि देखियो।
हो हो।
तर यता आएर चाहिँ नि उनलाई चाहिँ नि मतलब मिडियाहरूले जुन किसिमको एउटा
खुइल्याउने काम भइरहेछ।
उनलाई चाहिँ नि मतलब च्यालेन्ज गर्ने काम, उनको विचारलाई च्यालेन्ज गर्ने काम वा अनगरल प्रचार गरेको छ भने उनले प्रष्ट रूपमा आजै सबैलाई बोलाएर भनिदिनुपर्छ कि हो म चाहिँ नि मतलब के भने चुनावमा लड्छु वा मेरो पार्टी छ वा म चाहिँ नि रासोपामा जान्छु वा जान्न, या मतलब के भने म कुनै पनि यो काम गर्दैन, म चाहिँ नि इमान्दारीपूर्वक जनताको सेवा गर्छु र मन्त्री परिषदमा बसेर म काम गर्छु। 2 महिना भएपछि अब त 2 महिना त हो नि, आखिर त उनी फेरि कन्टिन्यू हुने कुरा पनि छैन।
छैन।
चुनाव भइसकेपछि त सिद्धियो, चुनाव त फागुनमा नभए वैशाख अथवा जेठसम्म होला होइन, भन्दाखेरि त लामो अवधि त भएन।
छैन।
त्यस कारणले उनले आफ्नो मतलब के भने चरित्रलाई, आफ्नो मतलब इज्जतलाई प्रष्ट पारिदिएदेखि बेस हुन्छ भन्ने मेरो भनाइ हो।
यो पछिल्लो समयमा बालेन शाहको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ रासोपाभित्रको?
होइन, उनको गतिविधिको त के कुरा भएन। हिजो पनि एउटा न्युज पढिरहेको थिएँ, कुलमान र बालेन चाहिँ नि मतलब के रासोपाको उसमा चाहिँ नि मिटिङमै बसेनन् होइन, भाग लिएनन् भनेर आएको छ होइन।
हो, अहिलेसम्म बसेको छैन।
अब यो बालेन भनेको मान्छे सन्की मान्छे हो होइन। अब राति राति चाहिँ मतलब के भने उनी स्ट्याटस लेख्ने उनको आजको बानी होइन, वर्ष डेढ वर्ष 2 वर्ष अगाडिदेखिकै बानी हो।
हो,
त त्यसैले अब कहिले के लेख्छन् कहिले के लेख्छन्, त्यो पनि फेरि लेखेर फेरि मतलब के भने डिलिट पनि गर्छन्, अपशब्दहरू पनि लेखेको बोलेको देखियो होइन, जो हामीलाई अहिले बोल्न अप्ठ्यारो लाग्छ।
डिलिट पनि गर्छ। हो हो।
त्यही अपशब्दलाई फेरि अर्को किसिमबाट चाहिँ तिनका मान्छेहरूले व्याख्या पनि गरे है। अब मान्छेलाई सबै बेकुफ मूर्ख बनाउने, सबै मूर्ख हुँदैनन् के, सबै बुद्धिमान पनि छन्। र दोस्रो कुरा के भने अहिले यो भेनेजुलाको काण्ड अमेरिकाको तर्फबाट भयो, त्यसबाट के पनि हामीले लेसन सिक्नुपर्छ भने यस्तै बालेन जस्ता र यस्तै किसिमका मान्छेहरूलाई चाहिँ नि अमेरिकनहरूले परिचालन गरेर देशलाई ध्वस्त बनाउनेतर्फ लाग्दो रहेछ भन्ने कुरा भेनेजुलाको कार्यक्रमले हामीले बुझ्यौँ। त्यस कारणले अब यसको बारेमा नि वास्तवमा नेपाल सरकारले भनौँ अथवा चाहिँ नि सम्बन्धित निकायले यसमा खोजी गर्नुपर्छ। यदि त्यस्तो हो भने यी देशद्रोहीको नाउँमा यिनीहरूलाई चाहिँ नि मतलब के भने औँल्याउन सक्नुपर्छ, अन्यथा सेम चाहिँ नि मतलब के भने भेनेजुलाको कार्यक्रम हुन्छ। हेर्नुहोस् भेनेजुलामा के भएछ भने तपाईँको त्यहाँभित्र पहिलेदेखि नै अमेरिकनहरूले चाहिँ नि मतलब के भने त्यहाँ सिआइएले आफ्नो भूमिका निर्वाह गरेर अब मतलब के भने राष्ट्रपतिको नजिकको मान्छेलाई पनि पैसाले किनेर चाहिँ नि सब इन्फर्मेसन कति बेला सुत्छ, कति बेला उठ्छ, कहाँ जान्छ, के गर्छ, उसको चाहिँ नि सुरक्षा निकाय कस्तो छ, सुरक्षा घेरा कस्तो छ, त्यो सबैको नलेज त अमेरिकन एजेन्टले अमेरिकालाई पठाएको हो नि त।
हो।
हो, यहाँ पनि यो सबै नेपालको हेर्नुहोस् अवस्था हेर्दाखेरि अब हामीले के भन्थ्यौँ भने वास्तवमा के हो राम्रै मान्छे पो छन् कि नेपालमा होइन, बालेन जस्ता पनि छन् अथवा फलानु जस्ता पनि छन् भन्ने एउटा एक्जाम्पलको रूपमा हामीले लिएका छौँ केटाहरूलाई, युवाहरूलाई, तर त्यो होइन रहेछ।
हो।
हेर्नुहोस् यहाँ तपाईँको चलखेल चलिसकेछ र यहाँ चाहिँ अदृश्य शक्तिले खेल खेलिसकेछ, हामीले बुझिसक्यौँ। आज त्यत्रो चाहिँ मतलब देशको चाहिँ मतलब सिंहदरबार जल्यो, चुप्प लागेका छन् सबै, अदालत जल्यो, चुप्प लागेका छन्, हेर्नुहोस् कुनै कारवाही भएको छैन। खै कारवाही भएको, गर्नु पर्दैन कारवाही?
छानबिन हुँदैछ नि, प्रतिवेदन लेख्ने काम हुँदैछ।
त्यस्ता हुँदैछ भन्दाखेरि त रात गयो अगराट पलाउँछ, के को चाहिँ मतलब। अब यहाँ त स्वतन्त्रताको कुरा छ, प्रजातन्त्रको कुरा छ, लोकतन्त्रको कुरा छ, मान्छेको चाहिँ आफ्नो हक हित चाहिँ सुरक्षित गर्ने कुरा छ, त्यसले सबै कुरो मेटिहाल्छ नि। ल मेरो चाहिँ विचारले मैले चाहिँ मतलब के भने सिंहदरबार जल्नुपर्छ भने मेरो स्वतन्त्रता हो भन्यो भने के गर्ने? होइन, तैँले चाहिँ मतलब के बोल्न पाउँदैनस् भन्न मिल्दैन कानुनले,
अब त बालेन शाह फेरि प्रधानमन्त्री बन्दैछन्,
बन्दैन नि। त्यो कुरो नचाहिने कुरो नगर्नुहोस् न, अहिले बेला भएको छैन।
रासोपाले प्रधानमन्त्री सारिसक्यो अगाडि,
अब ऊ अब तपाईँको चाहिँ ऊ भेनेजुला स्टाइलले चाहिँ मतलब के भने यहाँका मान्छेलाई सबैलाई अपहरण गरेर चाहिँ बन्द गरेर अनि ल्याएर चाहिँ फेरि राखिदिए कसैले भने बन्छ होला, नत्र कसरी बन्छ भने कसरी बन्छ?
नत्र बन्दैन, चुनावबाट बन्दैन बालेन शाह प्रधानमन्त्री।
कसले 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 चुनाव भोट दिन्छ?
बहुमत ल्याउने कुरो छ फेरि रासोपाको। अनि
त्यो रासोपाको न छ, रासोपामा आउनु कति दिन बस्छन् भन्ने कुरा यहाँ कसरी तपाईँ बताउन सक्नुहुन्छ?
ए बालेन शाह कति दिन बस्छन् भन्ने कुरो मात्रै हो, जुट्न सक्ने हो सम्भावना।
अब तपाईँले देखिहाल्यो, तपाईँले अहिले भर्खरै तपाईँले भन्नु हो भन्नु मैले भने होइन कि रासोपाको चाहिँ नि मिटिङमा दुईजना उपस्थितै भएनन्, कुलमान र चाहिँ नि बालेन।
अब यो के अरे मेयरबाट राजीनामा दिएर अनि मात्रै आउने रणनीतिमा होला नि त बालेन शाह।
मलाई लाग्छ उनीले अब मेयरबाट राजीनामा पनि दिइहाल्दैनन् जस्तो लागिरहेछ।
दिनुपर्छ उहाँले अब धेरै दिन, एक दुई हप्ताभित्रमा उहाँले दिनुपर्छ अब।
अब एक हप्ता डेढ हप्ता भनौँ, डेढ हप्ताभित्र दिनुपर्छ, तर दिने छाँटकाँट छैन। उनलाई यसैमा रमाइलो छ नि।
मेयर नै रमाइलो छ बालेन शाह भनेपछि।
अनि रमाइलो छैन त, बजार हेर अरबौँ रुपियाँ खर्च गर्न पाइन्छ। राजु पाण्डे जस्ता चाहिँ नि मतलब के भने एकदम राइट ह्यान्ड चाहिँ नि मतलब काम गर्ने मान्छेहरू छन् उनीसँग होइन। वडा अध्यक्षले जेसुकै भन्नुहोस् पिएलेर लग्छन् होइन। अहिले चस्मा त खोले, चस्मा खोल्दैमा त्यो मतलब के भने पदै छोड्नुपर्छ भन्ने जरुरी छैन होइन। कालो चस्माभित्र त उसले खेल खेले नि त 2.5 वर्ष।
हो।
कति मान्छेको चाहिँ घर उजाडे, कति मान्छेलाई चाहिँ मतलब के फुटपाथमा काम व्यवसाय गर्ने मान्छेलाई चाहिँ घर फर्काइदिए होइन। भोलि के के गर्ने हुन् थाहा छैन।
होइन, बालेन शाहलाई अहिले तपाईँले महानगरको मेयर हुँदाखेरिमा रमाइलो छ भन्नुभयो, अब उहाँलाई त योभन्दा अझै रमाइलो गर्न त प्रधानमन्त्री हुनुपर्छ होला।
र होइन प्रधानमन्त्री होइन, अब उनलाई कसैले बनाउने मान्छेले ल्याएर चाहिँ नि भेनेजुला स्टाइलले अरूलाई सबै अपहरण गरेर छट्ट लगाएर चाहिँ उनलाई चाहिँ गद्दीमा राखिदियो भने हुनसक्छ
प्रधानमन्त्री बने त योभन्दा बढी रमाइलो गर्न पाइन्थ्यो नि त फेरि। केपी ओलीसँग प्रतिस्पर्धा गर्छु, कम्पिटिसन गर्छु चुनावमा भन्छ फेरि बालेन।
होइन। प्रजातन्त्र यो रहेसम्म, यो संविधान रहेसम्म केपी शर्मा ओलीसँग कम्पिटिसन गर्न गाह्रो छ।
सक्दैनन् बालेन शाहले।
यो संविधान त्यस्तै छ बाबा, गर्नुहुन्छ के होइन।
यो संविधानै केपी ओलीलाई जिताउने खालको हो।
यो संविधान के छ भने कहिले पनि स्थिर सरकार दिँदैन है। र अहिले 72 सालदेखि अहिलेसम्म कुनै स्थिर सरकार तपाईँले पाउनु भएको छैन र जीवनभर दिँदैन। दोस्रो कुरो, यो संविधानले फुट र लुटमा आधारित छ। तपाईँहरूलाई फुटाइदिने, सबैलाई फुटाइदिने अनि लुट्ने होइन। आज चाहिँ नि 100 जनाभन्दा बढी चाहिँ सांसदहरू राखेर चाहिँ नि तलब भत्ता बाँड्ने, खानिदिने र आफ्नो चाहिँ कार्यकर्ता भर्ती गर्ने भएको छ भने को ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, टोल टोलमा, एरिया एरियामा राजनीतिक पार्टीका मान्छेहरू छन्। तपाईँ कसरी सक्नुहुन्छ त्यसलाई एकैचोटि चाहिँ समाप्त गर्न?
हो।
त्यसैले यो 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 संविधानले पार्टी व्यवस्थालाई अन्त नगरेसम्म, यो पार्टी व्यवस्था रहेसम्म यो संविधानले तिनीहरूलाई नै सुरक्षा दिन्छ र तिनलाई नै मतलब के भने सधैँ चाहिँ मतलब के भने पावरमा ल्याउँछ, प्रोभाइडेड उनीहरूले स्वेच्छाले नछोडेसम्म। हो, मलाई लाग्छ यो आर्यघाटसम्म पनि पुगिन्जेल पनि उनीहरूले शासन चलाउँछु भन्दा चलाउन सकिने व्यवस्था यो संविधानले प्रदान गरेको छ। अब गर्नुहुन्छ के?
जस्तो अब नयाँ नयाँ भनेकोहरूमा हर्क साम्पाङ बालेन शाह अहिले यतिखेर एक नम्बरको दुश्मनीमा बदलिएको छ। हर्क साम्पाङ भन्छ बालेन शाहलाई सिद्ध्याउँछु, बालेन शाह भन्छ हर्क साम्पाङलाई सिद्ध्याउँछु। कसले कसलाई सिद्ध्याउने हो अब?
होइन, अब यिनीहरू दुइटै अवसरवादी भएको हुनाले अवसर खोज्ने मान्छेले त्यस्तै गर्छन्। होइन भने यिनीहरू त सबै मिलेर यो चाहिँ नि पुराना चाहिँ नि दलहरूका चाहिँ नि मतलब मनपर्दो गर्ने नेताहरूलाई सिद्ध्याउनलाई त सबै एक हुनु पर्थ्यो नि। हामी जस्ता बुद्धिजीवीलाई नै एक ठाउँमा पार्नु पर्थ्यो होइन।
हो।
अब हामीलाई पनि उनीहरूले छोएको पनि छैन, बोले पनि छैनन्। अब हामी चाहिँ गएर चाहिँ ल तिम्रो एडभाइजर हुन्छु भन्न जान नि भएन होइन। त्यो अब मतलब के भने बालेन जस्ता मतलब के भने यो के अरे हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवार भएर जसरी नेपालमा चाहिँ नि मतलब के अरे एउटा देखाइदिएका थिए है हामी स्वतन्त्र उम्मेदवार केही हौँ भनेर, अब तिनीहरू अहिले फुटिरहेका छन्, मिल्न जुटिसकेका छैनन्। त त्यसैले यो जुटाउने र फुटाउने उनीहरू आफै स्वयं नभएर कुनै अदृश्य शक्तिले काम गरिरहेका छ। त्यो छ छ छ छ सबैलाई छ, सबैलाई छ।
हर्क साम्पाङलाई पनि कुनै अदृश्य शक्तिले चला होला। हर्क साम्पाङ त माटोबाट चल्ने भन्नुहुन्छ फेरि।
माटोबाट चले पनि उनी क्रिस्चियनबाट पनि चल्या हुन् कि भन्ने छ मान्छेले। अब त्यस्तो आउनु थालिसकेको छ, कता कताबाट छ नि मान्छे
उनीहरू नमिल्नुको कारण चाहिँ एउटा बालेन शाहहरू भनेको अमेरिकन शक्तिबाट सञ्चालित, हर्क साम्पाङ भने नेपाली माटोबाट सञ्चालित। त्यस कारणले अमेरिकन सञ्चालित र नेपालीको शक्ति मिलेन अरे के
होइन। त्यो पनि अहिले नभनिहालौँ, उसको क्रियाकलापहरू हेर्दाखेरि त्यहाँ मन्दिरको चाहिँ विरोध पनि उसले गरेका छन् होइन। उनले चाहिँ जातीय नारा दिइरहेका छन्। संस्कृति भने के? कल्चर भनेको के? जातीयता होइन। कल्चर भने श्रम, त्यही त श्रम संस्कृति भने नै कल्चर हो नि होइन।
श्रम संस्कृति पार्टी
त्यो कल्चरलाई चाहिँ उनले चाहिँ मतलब के भने बढावा दिइरहेका छन्। राजनीतिक सिद्धान्तभन्दा परम्परागत मतलब के भने राई लिम्बूको कल्चर उनले एलम्बरको चाहिँ नि मतलब के भने आज एलम्बर भन्ने कुरो को भन्ने कुरा त्यसको इतिहासको खोजै राम्रो भएको छैन। तिनी कहाँको मान्छे हुन्, कति वर्ष तिनले राज गरे, तिनको अनुहार कस्तो छ होइन भन्ने कुरा कसैलाई जानकारी थाहा जानकारी छैन। ए रे भन्या भरमा चाहिँ नि मतलब के उनले एलम्बरको फोटो राखिछोडेका छन्।
हो।
जस्तो अहिले नेवारहरूले चाहिँ नि तपाईँको चाहिँ के अरे उसको धाखुवा के साखुवा यो के नेपाल सम्मत चलाउने होइन, यो साखुवाको चाहिँ मतलब जसरी फोटोहरू चाहिँ नि काल्पनिक फोटोहरू प्रचारमा ल्याइरहेका छन् नि, बुद्धको जस्तो टाउकोमा जुरो आएको होइन, त्यो हातमा चाहिँ नि शङ्ख समातेको शङ्खधर साखुवा, शङ्खधर साखुवा भनेपछि उनले हातमा शङ्खै समाउनुपर्छ भने के जरुरी थियो र? त्यो इमेजिनेसन हो नि।
हो।
त्यसरी पनि मान्छेले एउटा के भने यो साम्प्रदायिक चाहिँ नि मतलब के भने नारा दिएर सम्प्रदायलाई चाहिँ नि एक छत्र बनाउन चाहिँ नि कोसिस गर्छन्। त्यस्तै उसले
नेपालीको हितको लागि हो भने यदि हर्क साम्पाङ र यी राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये बालेन शाह रवि लामिछाने मध्ये कसले जित्नु पर्ने हो देशमा?
नेपालको लागि के पनि यिनीहरू होइन, नेपालको लागि होइन, उनीहरूले आफ्नै क्षेत्र जितेर क्षेत्रीय मतलब पार्टी भएर क्षेत्र सुधार गरौँ न।
नेपालको लागि दुइटैले जितेर नेपालको लागि होइन।
काठमाडौँ नै आएर चाहिँ यहीँ राज गर्नुपर्छ भन्ने जरुरी छैन नि होइन। हर्कले चाहिँ काम गरिरहेको छन्, धरानमा चाहिँ काम गरे, पानी ल्याए, राम्रो कुरा हो, म पनि खुसी भएँ होइन। अब त्यहाँ चाहिँ मतलब के भने यसो बाटोघाटो पनि ढुङ्गासुङ्गा बोकेर चाहिँ काम पनि गरिरहेका छन्। त त्यसै गरिकन धरान सपार्नु, त्यसपछि धनकुटा सपार्नु, भोजपुर सपार्नु,
लक्ष्य त नेपालै सपार्ने हो, नेपालको प्रधानमन्त्री बनेर।
नेपाल आइपुग्न त अलिक टाढै छ नि, हिँडेरै आउने हो भने 15 दिन लाग्छ
मन्त्री पद कति सस्तो रहेछ त अहिले देखिहालेछ फेरि।
है। अब प्रधानमन्त्री हुनै भने दौडेर आयो उनी, अब त्यो मतलब के भनेदेखि त्यो त प्रधानमन्त्री हुन जो को चाहँदैन, जो पनि चाहन्छ यदि पायो भने भनौँ न, तर चलाउन नि जान्नु पऱ्यो नि।
बालेन शाहले त चाहेनन्
अब चाहे कि चाहेन त्यो त हामीले भन्न सकेन, नचाहेको भए कसरी सिग्नेचर
प्रधानमन्त्री बनाइदिनु पऱ्यो भनेर फोन गर्दा गर्दै उहाँ फोन अफ गरेर बस्नुभयो।
होइन। त्यो दिन त त्यो बखत त उनको गल्ती थियो, त्यो गल्ती छुपाउन नि उनले फोन अफ गर्नु पऱ्यो 5 दिन, जलाउनु पऱ्यो नि त, ठाउँ ठाउँमा जलेर चाहिँ ऊ पावरमा आउनु पऱ्यो नि। अब अहिले पावरमा आइसक्यो उनी, किनभने प्रधानमन्त्री हुने कुरामा उनले सिग्नेचर गरिसके नि।
गरिसक्यो।
अनि रासोपाको दोस्रो वर्गीयतामा राष्ट्रिय स्वतन्त्र पार्टीले नाम अङ्कित गरिसक्यो, तर उनीले आफूले अहिलेसम्म बोलेको छैन। फेरि कुरा यस्तो छ कि अप्ठ्यारो।
छैन छैन। तर बालेन शाह के किन हो भन्ने धेरै मान्छे छ उसँग भनेर हाउगुजी थियो एक हिसाबले। अहिले बालेन शाहले जुन रासोपामा लगेको केन्द्रीय सदस्यको नामहरूले बालेनको मकुण्ड उत्रियो भन्ने छ। एउटा वडा सदस्य पनि जित्न नसक्ने मान्छेहरू बालेन शाहले केन्द्रीय सदस्यमा लिएर गएका छन् भनेपछि त बालेनको टिमै रहेनछ, होइन?
अनि बालेनको टिम भन्दा बालेनसँग के थियो भने यो मतलब के भने बाह्य सोर्सबाट उनलाई पैसा आउँथ्यो, त्यो सोर्सबाट उनले साइबर सेनाहरू तयार गरेका थिए र कोठामा बसेर एउटा साइबर चलाउने अपरेटरले क्षणभरमै विश्वभरि परिक्रमा गरेर आइपुग्छ, क्षणभरमै। तपाईँलाई थाहा छ त्यो कुरा होइन।
ओहो।
त्यसको लागि त पैसा चाहियो। जस्तो कुनै तपाईँले चाहिँ मतलब के भने कार्यक्रम बनाउनु भयो अनलाइनमा, तपाईँले यसै साधारण किसिमबाट चाहिँ ब्रोडकास्ट गर्नुभयो भने त्यसले लिमिटेड ठाउँ जान्छ।
हो
त्यसलाई बुस्ट गर्नुभयो, फलानु एरियामा पठाउने, फलानु एरियामा पठाउने, यो एज लेभलमा पठाउने होइन भनेर तपाईँले भन्नुभयो भने डलर तिर्दै जानुहोस्, त्यो पुग्दै जान्छ।
हो
अनि मान्छेमा के प्रचार भएपछि त ओहो के किन हो, कालो चस्मा छ, गर्छ कि क्या हो, छिटो छ, भर्खरै ऱ्याप हान्दैछ, ऱ्याप हान्दाखेरि ऱ्याप पनि मतलब के भनेदेखि एकदम चाहिँ नि मतलब उत्तेजनात्मक रूपमा ऱ्याप हान्छ।
हो,
त्यस्ता ऱ्याप हान्ने त यहाँ पचासौँ छन्, हेर्नुहोस् न कति अहिले म हेर्दैछु बालेनले जस्तो ऱ्याप बोल्ने मान्छे धेरै छन् यहाँ, तर उसले प्रचार पायो, अरूले पाएका छैनन्।
छन् छन्।
कुरा यति हो।
हो। भनेपछि बालेन शाहको टिम भएर क्षमता भएर अगाडि हालेर आएको मान्छे होइन, टिम पनि छैन उहाँसँग।
क्षमता भएको होइन, क्षमता टिम त्यही छ, 50-60 जना चाहिँ मतलब किन पेड नोकरहरू अथवा पेड कर्मचारी, साइबर सेनाहरू त्यति हो।
त्यही साइबर सेनाहरू मात्रै छन्, देश बनाउने नेताहरू खालको छैन, विज्ञ मान्छे छैन।
छैन। उसको कोही सबभन्दा नजिकको साथी भनेको त्यही राजु पाण्डेलाई देखियो होइन अहिले।
त्यो त अब कर्मचारीको हिसाबले उहाँको अब नजिकको साथीहरू भने त भेक्टर पौडेल, रुटिन अफ नेपाल बन्दको मालिक,
अनि कर्मचारी, अब कर्मचारी त हो, त्यो पनि त्यहीँ गएर चिने त हो नि त्यो पनि होइन।
अनि यता पाँडे, उनीहरू उहाँको नजिकको मान्छे त।
त्यही त, त्यही हो।
यता कुमार बेन भन्ने मान्छे
अरू हो। अब यसपालि चाहिँ नि मतलब 30 जनाको उसले नाम जो प्रसारणमा ल्याए, त्यो पनि मतलब के भने ठुलो साउजीको छोरा रहेछ एउटा, 10 करोड रुपियाँ मतलब के खर्च गरेर चाहिँ मतलब के भने लिने,
हो। हो, उहाँको उमेर नपुगेर फेरि नाम फिर्ता भइसक्यो।
अनि सिद्धिसक्यो। अब भन्नु त अब त्यो नचाहिने कुरो गर्नुहुन्छ भने
भनेपछि उहाँसँग केही रहेनछ, देखाउने हाइबुजी मात्रै रहेछ।
के अनि अनि
अब यसरी चुनाव नजिकिँदै गर्दाखेरिमा यतिखेर फेरि नेपाली नेताहरूको भारततिर दिल्लीतिर दौडधुप चलेको छ। सुरुमा प्रचण्ड जानुभयो, प्रचण्डले को को बीजेपीको नेताहरूसँग को कोसँग भेटघाट गरेर आउनुभयो अरे। अनि त्यसपछि आरजु राणा गए फेरि भारत, अहिले सायद आरजु राणा भारतमै हुनुहुन्छ। फेरि आज डाक्टर स्वर्णिम वाग्ले रासोपाबाट पनि भारत जाँदैछन्। यो दिल्लीको दौडधुपलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो मतलब भारतीय एजेन्टहरूले चाहिँ नि अब आफ्नो मालिकलाई भेट्न जाने र उनीहरूको मन्त्रणा लिन जाने भनौँ न, काने खुसी गर्छन् उनीहरूले, यो गर्नु भन्छ, त्यो अनुसार चाहिँ नि मतलब के भने मन्त्रणा निर्देशन लिन जाने हो। अब तपाईँले अहिले भर्खर छुटाउनु भयो बरु, त्योभन्दा पहिले बाबुराम आफै गएको थिए।
बाबुराम भट्टराई पनि जानुभएको
अब बाबुराम त मतलब सिआइएको एजेन्ट भन्ने कुरा सबैलाई थाहा छ होइन।
छ।
त्यहीँ जवाहरलाल नेहरू युनिभर्सिटीमा पढेर भारतको चाहिँ गुणगान गाएर भारतीय एजेन्ट भएर माओवादीलाई भारतसँग कन्ट्याक्ट गराउने पनि उनी नै हुन् होइन।
हो,
त्यस कारणले उनी त गएर चाहिँ मतलब किन भूतपूर्व प्रधानमन्त्रीको हैसियतले त्यहाँ चाहिँ सबलाई भेटे, जबकि उनलाई यहाँ कसले भेट्छ भन्नुहोस् त?
कसैले गर्दैन।
उसको श्रीमतीले गर्दैन उसलाई, अब अरू त कुरो छोडिदिनुहोस् होइन, उसको श्रीमतीले नै उसलाई गर्दैनन्। त्यो पोजिसनमा पुगिसके। अस्ति देख्नु भएन बालेनको सेक्रेटरीको घरमा गएको, लाज हुँदैन?
हो, कुमार बेनको घरमा।
अनि एउटा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीबाट आफ्नो हैसियत बुझ्नु पर्दैन? ए भए पनि जाने पनि नजाने पनि फटा भए पनि जेसुकै पनि भूतपूर्व प्रधानमन्त्री त भए त हो नि, आफ्नो पोजिसनमा बस्नु पर्दैन? चुप्प लाएर घरमा सुरक्षा गार्ड ल्याएको छ सरकारले, उसलाई प्रोभाइड गरेको छ सबै कुरा होइन, खान बस्न लाउन व्यवस्था गरिदिएछ।
हो,
त उनी चाहिँ म त के भने राजनीति छु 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 गरेर हिँड्ने अनुहार त्यही हो, देखिहाल्नु भयो। अब त्यो भारतमा जाँदाखेरि त वो त नेपालकै प्राइम मिनिस्टर थिए हमारा बाबुरामजी, अनि हाँ हम थे भनेर चाहिँ नि गफ गर्न त गए त्यहाँ, तर यहाँ कसले पुछ्छ उसलाई?
हो,
ल उनलाई नि त्यहाँ पनि कसैले पुछ्दैन, किन उनको त्यो बौद्धिकता नै छैन कि। उनको पछाडि को छ भने को पनि छैन। हिजो मतलब कि उनले उठाएको माओवादी थियो, माओवादीले उसलाई छोडिहाल्यो होइन। अब उसलाई उठाएको कसले छ? अब उसको चाहिँ मतलब के भने एउटा सिद्धान्तै छैन।
हो।
सिद्धान्त नभएको मान्छेलाई कसले मान्छ? जसरी उसको आफ्नो श्रीमतीले उसलाई मान्दैन, त्यसै गरी अरूले पनि मान्दैन।
अनि प्रचण्डको दौडधुप के हो फेरि?
प्रचण्ड त तपाईँको चाहिँ मतलब के हो भने अब सकेसम्म मिलाइदियोस् शेरबहादुरलाई भन्ने पक्षमा गुहार गर्न गएको, मिल्दैन, मिलाउँदैनन्, मिल्दैन।
शेरबहादुरसँग मिल्नुपर्छ भनेर जानुभयो उहाँ?
होइन, शेरबहादुरलाई मिलाइदियो भने केपीलाई एक्लाउन सकिन्छ कि भनेर गरेको होइन।
ए, भनेपछि उहाँको त्यो अस्त्र असफल भयो, त्यस कारणले नेपाल फर्केर उहाँले के भन्नुभयो भने म कुनै पनि पार्टीसँग गठबन्धन गर्दिनँ, गठबन्धन नगरिकन चुनावमा जान्छु, हेर्नु होला म कङ्ग्रेससँग पनि गर्दिनँ, एमालेसँग पनि गर्दिनँ भनेर।
उनले डबल हो, उनको अब 10वटा सिट मुस्किलले आउला, जम्मा 10वटा मुस्किलले, त्यो पनि
10वटा 12-13वटा पार्टी मिलाएर 10वटा सिट, 17वटा पार्टी मिलाएर
यो 17वटा पार्टी भएर को चाहिँ जित्ने छ त? झलनाथजी जित्छन् कहीँ, माधव कुमार जित्छन्, अनि को जित्ने भन्नुहोस् न?
जितेन।
उनीले पनि कालीकोटमा गएर मरेर पैसा खर्च गरेर जिते भने जिते है। अब एक दुईजना चाहिँ मतलब के भने अलि इन्फ्लुएन्स भएको मान्छेहरूलाई चाहिँ उनले टिकट दियो भने 8-10 वटासम्म जित्लान् कि 165मा होइन। होइन भने अब यिनलाई हराउनको लागि अब मार्च पास हुन्छ तपाईँको उनको एरियामा।
10वटा सिट त पहिला माधव नेपाल एक्लै हुँदा नि थियो, के कुरो गर्नुभयो तपाईँले?
अब माधव कुमारको को छ र हेर्नुहोस् त, अब रामकुमारी झाँक्री एकतिर गइहालिन् होइन, कैयौँ साथीहरू यताउता लागेका छन्, को छ र माधव कुमारको?
हो।
अब फेरि मुद्दा परेको छ,
अनि प्रचण्डको 100 पहिलाको 22 सिट चाहिँ थियो, के अरे 32 सिट थियो, 32 सिट थियो, त्यो कहाँ जान्छ त त्यसो भए?
32 सिट दियो नि त्यो अब जान्छ, त्यसै गरी जान्छ, जसरी आयो त्यसै गरी जान्छ। पहिले 74 सिट कति थियो भने तपाईँको चाहिँ 74 सालमा फर्स्ट थिएन होइन, पहिलो पार्टी हो नि त 74 सालको चुनावमा।
हो। हो।
अहिले कहाँ गयो? अब 10वटा हुन्छ, त्यही हो।
अनि यो आरजु र स्वर्णिम वाग्लेको दौडधुप चाहिँ के हो फेरि भारतमा?
होइन, आजको चाहिँ नि मतलब के हो भनेदेखि सकेसम्म मतलब कि उताबाट चाहिँ नि अब एउटा निर्देशन लिउँ भनेर गएको, ट्राई गरे हो, उनलाई के पनि निर्देशन आउँदैन, आउँदैन, केही आउँदैन।
केही पनि आउँदैन।
स्वर्णिम त मतलब के भने छक्का अब माछा पाइन्छ कि भनेर हेर्ने गएको हो। ऊ चाहिँ विवेकानन्द चाहिँ नि एउटा फाउन्डेसनले उसलाई चाहिँ नि निमन्त्रणा गरेको, त्यो पनि गेस्ट लेक्चरर होइन, एउटा निमन्त्रणासम्म मलाई निम्तो पठाइदियो भनेपछि निम्तो पठाइदियो हो। त्यो एउटा संस्थामा चाहिँ नि विवेकानन्दको चाहिँ नि संस्थाले उसलाई चाहिँ नि निम्तो गरेर त्यहाँ एटेन्ड गर्छ र आउँछ, त्यति हो।
फेरि संयोग पनि कस्तो फेरि, जस्तो रवि लामिछानेले अस्ति स्वर्णिम वाग्लेलाई तपाईँ अबको भावी प्रधानमन्त्री हो, अब अर्को वर्षको बजेट लेख्न सुरु गर्नुहोस् भनेर निर्देशन दिनुभयो, त्यसपछि भारत जानुपर्ने मिति तय भयो उहाँको।
होइन होइन, यो रविले त त्यस्तै किसिमको चाहिँ नि मतलब के भनेदेखि सबैलाई छक्क्याउने काम गरेर मान्छेलाई चाहिँ नि रणभूलमा पाएर घुमाउने त हो। तँलाई प्रधानमन्त्री दिन्छु भन्यो, बालेनले चस्मा खोल्यो, झुक्क्याएको होइन, चस्मा खोल्यो नि त होइन।
बालेनलाई छक्यायो। ए
अब उसलाई चाहिँ नि मतलब के हो भने तँलाई चाहिँ नि बजेट बनाउनुहोस् भन्यो, अब उसले चाहिँ नि मतलब के भने अब रासोपा छोड्नु छोड्नु लागेको थियो, अब नछोड्ने अवस्था सिर्जना गर्यो होइन।
मन्त्रीको लोभले नछोड्ने भयो। अब
अनि त्यही त हो नि। अब सबै त्यो यो त रवि त यस्तो मतलब के भने नाटकीय मान्छे हो, रविलाई बुझ्न मान्छेलाई अझ 5 वर्ष लाग्छ, 5 वर्ष रविलाई बुझ्न।
अझै 5 वर्ष लाग्छ रविलाई बुझ्न।
रवि त्यति छट्टु मान्छे हो कि बाठो, अति बाठो। उसलाई अहिले गएर लु यो भाषण गरेर यसरी चाहिँ मिलाऊ भन्यो भने उसले त्यही गरेर त्यही भाषण मिलाउँछ, उसलाई लाज पनि छैन, मैले के बोलेँ भने थाहा पनि छैन। फेरि त्यतिखेर तत्काल चाहिँ उसले चाहिँ मतलब के हो भने बोलिदिन्छ, त्यसले एउटा माहौल तयार गर्छ, मान्छेहरू पछि लगाइदिइहाल्छ।
त्यो छट्टु भन्छ कि त्यसलाई जवाफदेहिता भन्छ?
जवाबदेहिता होइन, गैर जवाबदेहिता झन्
जवाफदेहिता भन्छ नि। रवि लामिछाने जतिको जवाफदेहिता कोही नेतामा छैन।
होइन। जवाबदेहिता भने एकाउन्टेबललाई जवाबदेहिता भन्छन्। मैले गरेको कामको जवाफ म भोलि दिन्छु भन्नेलाई जवाबदेहिता भन्छ, एकाउन्टेबल। उसले त हिजो के गर्यो भनेको जवाबदेही नै छैन। अब उहाँ के अरे अमेरिकाको सुन्नुहोस्, कहाँ दिनुहुन्छ अब अमेरिकामा चाहिँ मतलब के भनेदेखि उहाँ के अरे उसमा के बाल्टिमोर सरकारले उनको उप चाहिँ मतलब 10वटा मुद्दा दायर गरिरहेको छ, उनले जवाफ दिएका छन् यहाँ मैले पैसा तिर्नुपर्छ भनेका छन्।
हिजो गरेको कामको प्रष्टीकरण त दिनुहुन्छ नि उहाँले। छैन, छैन।
उनी अमेरिका जाने बित्तिकै उनीलाई समातेर पैसा लिन्छ,